खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएका बेला पोखरामा ग्यास सप्लायर्सहरूलाई कालोबजारीमा संलग्न भएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको अनुगमनको टोलीले जिल्लामा पर्याप्त ग्यास आपूर्ति भइरहे पनि सप्लायर्सहरूले ग्यास लुकाएर राखेको भेटाएको हो। हिजो भएको अनुगमनका क्रममा पोखरा मालेपाटनको हेलाइन सप्लायर्स र ढिको पाटन स्थित डीएनआर ट्रेडर्समा लुकाई राखिएको अवस्थामा ग्यास बरामद भएको छ। कालोबजारी गर्ने उद्देश्यसहित ग्यास भण्डारण गर्ने हेलाइन्सका सञ्चालकलाई नियन्त्रणमा लिए पनि उनी फरार भएको सहायक जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। यो सँगै प्रशासन कार्यालयले अब ग्यास सामान्य अवस्थामा जस्तै पसलहरूमै पठाएर बिक्री वितरण गराउन निर्देशन समेत दिएको छ। सप्लायर्सले ग्यास सकियो भनेर उपभोक्तालाई फर्काए पनि राइसमिलमा लगेर ग्यास लुकाएको थियो। प्रशासनले भने अब उपभोक्ताले लाइन नबसी सहज रूपले किराना पसलहरूमै ग्यास पाउने दावी गरेको छ।